रूपन्देहीको सैनामैना नगरपालिकाले सामुदायिक विद्यालयमा लापरवाहीका कारण शैक्षिक गुणस्तर सुधार हुन नसकेको भन्दै कडा नीति अवलम्बन गर्ने भएको छ। शिक्षकको तलब, सुविधा र मसलन्द खर्चमा जाने रकमको उपलब्धि भने निकै कम भएपछि नगरपालिकाले शिक्षा सुधारमा कडा नीति अवलम्बन गरेको हो। नयाँ नीतिमा शिक्षकलाई प्रमुख निशाना बनाइएको छ। बिहान बेलुकी निजी विद्यालयमा पढाउने र सामुदायिक विद्यालयलाई आराम गर्ने थलो बनाइएकाले शैक्षिक सुधारका लागि नयाँ नीति ल्याइएको नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले जानकारी दिए। हामी निर्वाचित भएपछि संविधान जिम्मेवारी अनुसार 12 कक्षासम्म हामीले हेर्ने हो, त्यही अनुसार हामीले आउनासाथ कक्षा 8 को बोर्ड परीक्षा हामीले गर्यौं। उनले भने, कक्षा 8 को नतिजा हेरेपछि सिकाइको स्तर थाहा पाएर हामीले शैक्षिक गुणस्तरको सुधार गर्ने योजना ल्याएका हौं। सरकारले आजदेखि लागू हुने गरी स्थायी लेखा नम्बर पेन कार्ड अनिवार्य गरेको छ। पेन नम्बर अनिवार्य गरेपछि अब कुनै पनि फर्म तथा निकायले पेन बिना तलब दिन पाउने छैन। तलब संस्थाको खर्चमा जोडिने भएकाले प्यान बिना तलब दिन पाइने छैन। कुनै पनि कर्मचारीलाई तलब बैंक खाता मार्फत नै दिनुपर्नेछ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार हालसम्म 9,33,356 प्रतिष्ठान छन् भने करिब 9 लाखले प्यान नम्बर लिएका छन्। स्थायी लेखा नम्बर नभएकोले 1000 रुपियाँ भन्दा माथिको मूल्यको बीजक बापतको खर्च कट्टा गर्न नपाउने व्यवस्था बजेटमा गरिएको छ। नयाँ व्यवस्था अनुसार 1000 भन्दा कम पारिश्रमिक हुनेले मात्रै नगदमा भुक्तानी पाउनेछन्। नेपाल सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच वार्ता हुने भएको छ। सरकारले विप्लव नेकपासँग वार्ता गर्न विभिन्न स्रोत प्रयोग गरिरहेको थियो। सोही अनुसार सरकारले नखु जेलमा रहेका विप्लव नेतृत्वको नेकपाका स्थायी समिति सदस्य हेमन्त प्रकाश ओलीलाई छाडेपछि विप्लव नेतृत्वको नेकपाले वार्ता टोलीको संयोजक ओलीलाई नै बनाउने तयारी गरिरहेको एक नेताले बताए। गत 10 फागुनमा ललितपुरको नखु स्थित एनसेलको कार्यालयमा भएको बम विस्फोटमा एकजनाको ज्यान गएको थियो। मध्य कमान्डको इन्चार्जको हैसियतले ओलीले विज्ञप्ति निकालेर सो विस्फोटको जिम्मा लिएका थिए। सो विज्ञप्तिपछि सरकारले ओलीलाई निगरानी बढाएको थियो। उनलाई सोही मुद्दामा 9 चैतमा काभ्रेबाट पक्राउ गरिएको थियो। सो क्रममा उनीसहित 9 जना पक्राउ परेका थिए, तर उनीसँग पक्राउ परेका अन्य 2 जना जेठमै छुटिसकेका छन्। कास्की जिल्ला अदालतमा आर्थिक वर्ष 2075-76 मा सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। गत भदौदेखि लागू भएको नयाँ मुलुकी ऐन देवानी संहिताले पुरुषलाई पनि सिधै अदालतमा सम्बन्ध विच्छेदको निवेदन दिन पाउने व्यवस्था गरेपछि कास्की अदालतमा पनि सम्बन्ध विच्छेदका मुद्दा बढेका हुन्। कास्की जिल्ला अदालतका श्रेष्ठदार लोकनाथ पराजुलीका अनुसार आर्थिक वर्ष 2075-76 मा सम्बन्ध विच्छेदका 881 मुद्दा दर्ता भएका छन्। अदालतमा दर्ता भएका मुद्दामध्ये सबैभन्दा धेरै सम्बन्ध विच्छेदका मुद्दा हुन्। दर्ता भएका सम्बन्ध विच्छेदका मुद्दामध्ये 20% पुरुषवादी मुद्दा भएको पराजुलीले बताए। सस्तो मूल्यमा सामान दिने भन्दै फेसबुकमा विज्ञापन गरेर ठगी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ 16 खुसीबु नयाँ बजार बस्ने भारत उत्तर प्रदेशका 30 वर्षीय अबिक जावेद, क्षेत्रपाटी बस्ने महोत्तरी महानगरपालिका सोनमा गाउँपालिका 7 का एमडी सगिर शेख र काठमाडौँ 16 खुसीबु नयाँ बजार बस्ने महोत्तरी गौशाला नगरपालिका 5 का एम दादुल मोमिन छन्। काठमाडौँ 16 खुसीबुबाट उनीहरूलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका एसएसपी सहकुल बहादुर थापाले जानकारी दिए। उनीहरूले सामाजिक सञ्जालमा तारा ग्याजेट्स नामक पेज बनाई विदेशबाट ब्रान्डेड ल्यापटप, मोबाइल, क्यामेरा, घडी, श्रृङ्गार लगायतका सामान प्रचार गर्दै आएको प्रहरीको भनाइ छ। सो समूहले मोबाइलबाट वाट्सएप, इमो, भाइबर, फेसबुक लगायत प्रयोग गरी सस्तो मूल्यमा ब्रान्डेड सामान उपलब्ध गराइदिने भन्दै विज्ञापन गरेर ग्राहकबाट रकम सङ्कलन गर्दै आएको थियो। उनीहरूले एक महिनाको अवधिमा 80 लाख रुपियाँभन्दा बढी रकम ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रदेश 2 सरकारले आर्थिक वर्ष 2076-77 का लागि प्रस्तुत गरेको बजेट पारित भएको छ। मंगलबार बसेको प्रदेशसभा बैठकले सर्वसम्मतिका आधारमा बजेट पारित गरेको हो। प्रदेश 1 को सरकारले गत असार 1 मा रु 38 अर्ब 72 करोड 56 लाख 61 हजारको बजेट प्रस्तुत गरेको थियो।
चालुतर्फ रु 19 अर्ब 11 करोड 97 लाख 38 हजार र पुँजीगततर्फ रु 19 अर्ब 16 करोड 54 लाख 64 हजार बजेट प्रस्तुत गरिएको थियो। सरकारले प्रस्तुत गरेको विधेयक उप प्रतिपक्षी सांसदले उठाएको सवालमा मुख्यमन्त्री लालबाबु राउत सहित सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले जवाब दिएपछि बजेट सर्वसम्मतिबाट पारित भएको हो। राजस्व चुहावट रोक्न भन्दै सरकारले बुधबारदेखि भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम सुरु गरेको छ। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सिस्टमको उद्घाटन गरे। उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने कार्यक्रम रहे पनि उनी उपस्थित भएनन्। विशेष कार्यव्यस्तताका कारण देखाउँदै उपस्थित नभए पनि प्रधानमन्त्रीले लिखित मन्तव्य पठाएका थिए। प्रधानमन्त्रीको लिखित मन्तव्य राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले पढेर सुनाए। भेहिकल ट्र्याकिङ सिस्टमले सरकार र निजी क्षेत्र दुवैका लागि अति उत्तम हुने प्रधानमन्त्रीले बताए। यसले कारोबारलाई थप पारदर्शी बनाउने उनले बताएका छन्।